Bye bye. हो इलामे सहर चियाबारी राम्रो, त्यही पर्यो घर हाम्रो। खस्की हो छोरी पातली मोरी लैजाने आँट हाम्रो।
त्यहाँबाट देख्छ। ल ल आऊ, हेर्नु तिम्रो
छि छि ल।
मैले हजुरलाई यहीँ ढोकिदिन लाग्यो तिमी। बाबाको फोन आइरहेको।
ओ
यी आँखा झिम्काउनु कसरी रे? मान्दिनँ।
आँखा झिम्का त, आँखा झिम्का त।
अझै कसले छिटो है। नमस्ते।
औ।
ल bye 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 bye.
Wow.
दिदी यो काट्न मिल्छ?
आँखा झिम्का त, आँखा झिम्का न, आँखा झिम्का त।
काटेर ल्याइदिन्छु।
पहिला म काटेर खाइदिन्छु म।
यो पखालेर।
अबुई बाई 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 बाई। मुक्तिनाथ, मुक्तिनाथ आइपुग्यो। हो बौद्ध मुक्तिनाथ। घोडा आयो घोडा।
जिन्दगी भन्नु एक अनिश्चित यात्रा हो। गन्तव्य छैन तैपनि हिँडिरहनुपर्छ। कहिलेकाहीँ कैयौँ गल्ली गल्छेडाहरू काटिन्छन्, कैयौँ भन्ज्याङ चोक र चौतारीहरू नाघिन्छन्, कैयौँ उकाली र ओह्रालीहरू पार गरिन्छन्। तर हिँड्ने सिलसिलामा जब आफ्नै घरको आँगन नाघेर हिँड्नुपर्ने दिन आउँछ नि, त्यो बेला जति मनमा गहिरो पहिरो जिन्दगीमा कहिल्यै नचल्ने रहेछ। भ्रमण यात्रा तय गर्दै हामी 2082 जेठ महिनामा मुस्ताङको भ्रमणमा निस्क्यौँ।
त्यसमा हामीसँग साथमा एकजना सानो बौदी पनि साथमै हुनुहुन्थ्यो। सानो बौदीलाई लिएर हामी भ्रमणको सिलसिलामा निस्किँदाखेरि स्टार्टिङ नै एकदमै रमाइलो फिल भएको कुरा त्यो सानो बच्चाबाट पनि प्राप्त भएपछि हामी भ्रमणको सिलसिलालाई अझै अगाडि बढाउँछौँ। र यो दृश्य हो मुस्ताङको जोमसोमको, जहाँ हाम्रो निवास। हामी अघिल्लो पटक मुस्ताङ पुगिसकेर हामी बास बस्यौँ। त्यस पछाडि भोलिपल्टदेखिबाट हाम्रो यात्रा सुरु हुन्छ र आफ्नो रुम पहिचान गर्दै सानो बौद्धीजी जो 18 महिनाको हुनुहुन्छ उहाँ रुममा प्रवेश गर्नुभयो। जोमसोम पुगे पश्चात भोलिपल्टैको लागि हामीले अप्पर मुस्ताङ र लोमान्थाङको यात्राको लागि हामी तयारी गर्छौँ।
इलामे सहर चियाबारी राम्रो त्यही पर्यो घर हाम्रो। खस्की हो छोरी पातली मोरी लैजाने आँट हाम्रो, लै लै लैजाने आँट हाम्रो। जोमसोमे बजारमा 12 बजे हावा सरर, ए हजुर घर हाम्रो पोखरा। जोमसोमे बजारमा 12 बजे हावा सरर, ए हजुर घर हाम्रो पोखरा। अहिलेसम्म भएको छैन घरबार, अहिलेसम्म भएको छैन घरबार। यतातिरको भोटिनी एउटा बिहे गर्नुपर्छ।
शब्द र गीतको पावर कतिसम्म हुन्छ भन्ने कुरा यहाँबाट थाहा हुन्छ। भर्खर मात्रै गीत गाउने बित्तिकै त्यो अन्तिम लाइन, अन्तिम शब्दले कसैको चेहरा बदलिएको यहाँनिर प्रतीत हुन्छ।
ओए बौदी,
हाई हाई
बौदी आयो बौदी,
चुप्प गर्छौ त एकचोटि क्या मोबाइलमा चुप्प गर्छौ
ओए बौदी आयो बौदी।
जीवनमा सबै काम गर्न खोज्नुको पीडा त्यति बेला झल्किने रहेछ जति बेला एक हातले ड्राइभ गर्नुपर्छ र अर्को हातले भिडियोग्राफी। यो भिडियोले पनि ट्राफिक नियम उल्लङ्घन नगरौँ भन्ने सन्देश र सूचना प्रवाह गर्न खोजेको हुनसक्छ। जसरी चुरोट उत्पादन गरेर बट्टा बाहिर smoking is harmful for health भनेर लेखिएको हुन्छ। यो दुनियाँ हो, plucked flower is strictly prohibited here भनेर लेख्ने मान्छेले नै अन्तमा फुल टिपिरहेको हुन्छ।
ओए बौदी।
काठमाडौँबाट पोखरा बेनी हुँदै जोमसोम पुगिन्छ। जोमसोम पुग्नुभन्दा केही किलोमिटर अगाडि, 5-7 किलोमिटर अगाडि एउटा मार्फा भन्ने गाउँ भेटिन्छ। एउटा त्यो सहर, त्यो एउटा बजार पनि हो मुस्ताङको। उक्त बजारमा छुट्टै किसिमको मौलिक पहिचान, मुस्ताङको मौलिक पहिचान रहेको छ भने भवनहरू पनि त्यस्तै किसिमले बनाइएको छ र जेरी रोड भन्ने छ, निकै नै जिगज्याग रोड र माथिसम्म अग्लो पर्खालहरूले बनाइएको र घरहरू पनि त्यसरी नै बनाइएका छन्। उक्त दृश्य पनि हामीले यसै भिडियोमा समावेश गरेका छौँ र हामी यति बेला कागबेनी नजिकै बाट लोमान्थाङतर्फ जाँदैछौँ। अप्पर मुस्ताङ भन्छ, लोमान्थाङतर्फको हाम्रो यात्रा अगाडि बढिरहेको छ।
छोरी
अँ हो, उता जा, उता जा। हो।
जोमसोमदेखि 9 किलोमिटरको यात्रा गरिसके पछाडि कागबेनी भन्ने ठाउँ पुगिन्छ। कागबेनीबाट दाहिनेतर्फ मुक्तिनाथ र सिधा अगाडि बढेर अप्पर मुस्ताङतर्फ लागिन्छ, कोराला नाकासम्म चाइनाको। र त्यसअगाडि छुसाङ, घ्याकर, घिलिङ, छुङखर, घिमी, चराङ र थोलुङफाँट हुँदै लोमान्थाङ पुगिन्छ र त्यस पछाडि चाइनाको बोर्डर पुगिन्छ।
आना ए आँखा झिम्काउनु कसरी रे?
मान्दिनँ।
आँखा झिम्का त, आँखा झिम्का त,
अझै कसले छिटो है। आज मक्ख पर ल।
आँखा झिम्का त,
अब किचिक्क दाँत देखाउने कसरी मक्ख पार्ने, यता हेर त
मक्क पर्छ।
यस्तो। ल फेरि, ल छोरी फेरि।
मुस्ताङ घुम्न चाहनेहरूको लागि यो भिडियो निकै नै उपयोगी हुनसक्छ। 18 महिनाको बौदी भोलि 18 वर्षदेखिबाट लिएर 80-88 वर्षसम्म पुग्दाखेरिसम्म उसको लागि यो भिडियो निकै नै उपयोगी र एकदमै उल्लेखनीय हुनसक्छ र त्यो समयमा बसेर उसले यो भिडियोबाट आफ्नो बालापन र आफ्नो बचपनलाई निहाल्न सक्नेछ भन्ने कुरालाई दृष्टिगत गरी हामीले यो भिडियो निर्माण गरेका छौँ।
मैले यता दिएँ उता ल बाबु। तिमी खाऊ के
यहाँहरू अप्पर मुस्ताङ जाँदै हुनुहुन्छ भने यस्तै किसिमको फरक किसिमको प्राकृतिक छटाहरूलाई निहाल्दै जान सक्नुहुनेछ र थोर्लुङ फाँट कटेर लोमान्थाङ पुगिसके पछाडि दाहिनेतर्फ युरेनियमको खानीलाई पनि निहाल्न नभुल्नुहोला। त्यससँगै लोमान्थाङबाट माथि गएर छोसेर गुफा र अन्य गुफाहरू हुँदै तपाईँ कोरला नाकासम्म पुग्न सक्नुहुन्छ। यो स्थान हो छुसाङ कटेर पुल क्रस गर्ने स्थानमा रहेको एकदमै फरक किसिमको प्राकृतिक छटाले भरिपूर्ण स्थान, जहाँ पुरातन समयमा र केही समय अगाडि मात्र पनि मान्छेहरू यसै भिरहरूमा खोपेर गुफा जस्तो बनाएर बस्ने गर्दछ। अहिले यस स्थानमा च्याङ्राहरू राखिने गर्छ र यो पृष्ठभूमिमा देखिएको कालीगण्डकी नदी हो र त्यो बगर कालीगण्डकीको बगर हो।
नानी, बाई साना बाई, ममलाई बाई ल।
Bye bye bye
ए
bye bye.
मान्दिनँ।
Oh
ए
bye bye bye
म बाहिर उठ्नु नबस्ने।
bye.
नमस्ते, बाई।
नमस्ते।
नमस्ते,
चुप्पा चुप्पा चुप्पा।
हाई।
Bye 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 bye.
पृष्ठभूमिमा देखिएको यो ताल हो जोमसोमबाट नजिकै रहेको दुम्बा तालको। दुम्बा ताल कैसाङ जाने बाटोतर्फ पर्दछ र हामी अप्पर मुस्ताङ घुमेर जोमसोम फर्किसके पछाडि फेरि हामी दुम्बा ताल भ्रमणको लागि निस्किएका थियौँ र यहाँबाट लाग्न सक्छ अप्पर मुस्ताङको भिडियोहरू किन समावेश नभएको भन्ने लाग्न सक्छ। हामी अर्को भिडियोहरूमा अप्पर मुस्ताङको भिडियोहरू यहाँहरूलाई प्रसारण गर्नेछौँ। एउटै भिडियो लामो हुने भएको कारणले गर्दाखेरि हामीले त्यस भिडियोलाई यसमा समेटेनौँ। त्यसमा निकै नै आकर्षक र लामो भिडियोहरू छन्, यहाँहरूले प्रसारण भएपछि हेर्न सक्नुहुनेछ। उक्त भिडियोलाई सर्च गरेर पनि हेर्न सक्नुहुन्छ यसै युट्युब च्यानलबाट। यस दुम्बा ताल छुट्टै किसिमको धार्मिक आस्था र जनविश्वास बोकेको ताल हो। यहाँ राम्रो पूजा भएन भने नागहरू छरप्रष्ट रूपमा निस्किने गर्दछन्। त्यसभित्रको एउटा नागिन तपाईँहरूले देखिहाल्नुभयो जो बौद्धीलाई यति बेला चुप्पा गरिरहेको छ।
ल ममलाई यहाँ चुप्पा गरिदेऊ त, बाबा फोटो खिचिदिनु। यहाँ गालामा ल चुप्पा।
उसको नाम प्रिसा पाण्डे हो, तर उसलाई बौद्धी भनेर बोलाउने गरिन्छ। जसरी दुम्बातालको छुट्टै धार्मिक जनविश्वास रहिआएको छ, त्यसै गरी उसको प्रिसाको नाममा पनि, बौद्धीको नाममा पनि छुट्टै किसिमको जनविश्वास रहिआएको छ। त्यो नाम कसरी रह्यो भन्ने कुरा रहस्यमय नै हुनसक्छ।
ल भयो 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 भयो।
यो भिडियो विशेष गरी बौद्धीलाई नै फोकस गरेर बनाएको हो, किनभने यति उच्च स्थानमा हरेक मान्छेहरूलाई, तन्दुरुस्त मान्छेहरूलाई पनि अल्टिच्युडको प्रब्लम हुनसक्छ। तर उसले भने निकै नै रमाएर यस सुन्दर प्राकृतिक छटाको फाइदा उठाइरहेकी छ। यो स्थान हो मार्फाको जेरी बजार। यस मार्फाको छुट्टै किसिमको पहिचान रहिआएको छ। तपाईले देख्न सक्नुहुन्छ पृष्ठभूमिमा ठुला ठुला पर्खालहरू रहेका छन्, विभिन्न किसिमका गुम्बाहरू रहेका छन् र ती पर्खालहरू जेरी जसरी घुमेका छन् र यहाँका वेशभूषा लगाएर हामी त्यस स्थानहरूमा घुम्न पाइन्छ र यहाँको छुट्टै किसिमको प्राकृतिक भन्दा पनि कृत्रिमताको महसुस गर्न पाइन्छ। यस स्थानमा लाइटिङ सिस्टम निकै नै झलमल्ल रहेको छ। हामीले देखेको भन्दा निकै नै फरक किसिमका भवनहरू रहेका छन् र यहाँनिर एउटा चेतावनी हुनसक्छ, भूकम्प गयो भने यस स्थानलाई सबैभन्दा ठुलो क्षति पुर्याउन सक्छ। त्यसैले त्यसतर्फ पनि हामीले ध्यान दिनुपर्ने महसुस गरेका छौँ, किनकि 800 वर्ष भइसकेको छ यो पश्चिम यो मुस्ताङ लगायतको क्षेत्रहरूमा भूकम्प नगएको। त्यसैले यो स्थान भूकम्पको लागि उच्च जोखिममा रहन सक्छ। मार्फा घुमघाम पश्चात त्यस रात हामी जोमसोममा बास बस्छौँ र भोलिपल्टको यात्रा मुक्तिनाथको लागि तय गर्दछौँ। मुक्तिनाथ दर्शन यात्राको क्रममा मुक्तिनाथबारे यहाँहरूलाई म केही कुराहरू भन्न चाहन्छु। मुक्तिनाथ नेपालको अत्यन्तै पवित्र धार्मिक स्थल हो, जसलाई हिन्दू र बौद्ध धर्मावलम्बीहरूले आस्थाको केन्द्रबिन्दु मान्ने गरेका छन्। यस मन्दिरमा विष्णु भगवानको शालिग्राम रहेको छ। यो समुद्री सतहदेखि 3800 मिटर हाइटमा रहेको छ र हामीले भर्खरै भ्रमण गरेको कोरानाका, चाइनाको कोरानाका भने 4850 मिटरको हाइटमा रहेको छ र यो मुक्तिनाथ पनि उचाइकै बिन्दुमा रहेको छ। यसमा 108 धाराहरू रहेका छन् र जसमा स्नान गर्दा पाप मोचन हुने
ओए बिस्तारै हिँड।
बिस्तारै।
जनविश्वास रहिआएको छ र यो अन्नपूर्ण संरक्षण क्षेत्र अन्तर्गत पर्दछ।
मन्दिर ढुङ्गा जस्तो छ है, भङ्नु नपर्ला जस्तो।
त्यो खोजमा हो कि माथिपट्टि हो मन्दिर?
उतापट्टि बिचमा उता झन्डा झुन्डा छ नि, मान्छे सिँढी चढ्दैछ त्यहाँ हो,
ओए ओए बौद्धो,
यता
त्यहाँबाट देख्छ।
ल ल आऊ, हेर्नु तिम्रो पोट।
छि छि ल।
मैले हजुरलाई अहिले यहीँ ढोकिदिन लाग्यो तिमी।
डग डग हो यो मुक्तिनाथ हो डग।
ल हिँड्नु, लिनु नानीलाई, लिनु न लिनु। छोरो हिँड। भयो कस्तो।
मुक्तिनाथ मुक्तिनाथ आइपुग्यो हो बौद्धो, मुक्तिनाथ। घोडा आयो घोडा।
आफै भन्न सक्नुहुन्छ कि यो मुस्ताङ जिल्ला कति सुन्दर रहेछ भनेर, किनकि यहाँ कुनै परिपक्व मान्छे मात्र रमाएको छैन। 18 महिनाको बच्चा यस स्थानमा आएर हरेक किसिमको प्राकृतिक छटाहरूलाई हेरेर, हरेक स्थानहरूलाई हेरेर, हरेक ठाउँहरूलाई हेरेर अल्टिच्युडको समस्या हुँदाहुँदै पनि ऊ आफै रमाएर यस स्थानसँग एउटा पैठेजोरी गर्दै रमाइलो महसुस गर्दै हिँडिरहेको देख्दाखेरि लाग्यो मुस्ताङ साँच्चै नै सुन्दर र आकर्षक स्थान रहेछ, निकै नै आकर्षक स्थल रहेछ। र त्यसै गरी मुक्तिनाथमा पनि मान्छेहरूको भिड देख्दा यति उचाइको बिन्दुमा आएर भारतदेखि यस स्थानमा पृष्ठभूमिमा देख्नुभएको छ धेरै दर्शनार्थीहरू, उहाँहरू सबै भारततिरबाट आउनुभएको छ। यो नेपालको मात्र यो आस्था र भरोसाको धर्मको केन्द्रबिन्दु होइन। मुक्तिनाथ नेपालदेखि भारत र विश्वसम्मका पदमार्गीहरूको लागि र दर्शनार्थीहरूको लागि, धर्मावलम्बीहरूको लागि आस्था र भरोसाको केन्द्रबिन्दु हो। मुक्तिनाथ दर्शनको लागि सवारी साधन पार्किङ गरेर लगभग पनि केही बाटो हिँडेर माथि 500 मिटर जतिको चाहिँ सिँढी चढ्नुपर्ने हुन्छ। यस स्थानमा धेरै मान्छेहरू, कतिपय मान्छेहरू अल्टिच्युडको समस्या हुने कुरालाई दृष्टिगत गरेर उहाँहरू घोडामा अथवा खटमा, डोलीमा चढेर यस उकालो उक्लिने गर्दछन्। तर बौधी आफै यो उकालो लगभग लगभग आधीभन्दा बढी उकालो आफै उक्लेर माथि मुक्तिनाथमा पुगिसकेको छ। मुक्तिनाथ दर्शनको लागि सायद हामीलाई भन्दा बढी हतार लागेर होला ऊ हामीभन्दा अगाडि अगाडि दर्शन स्थलतर्फ अगाडि बढिरहेको छ। मन्दिरको पछाडितर्फ 108वटा धाराहरू रहेका छन्। यस धाराको मा स्नान गर्दा अथवा यसको पानी शरीरमा छर्कदा पनि पाप मोचन हुने जनविश्वास रहिआएको छ।
चीजी खा रही है, अच्छा नहीं होता तो चीजी खा लेती तो मुंह खराब हो रहा होगा। तो नहा के आया है क्या ठंडे पानी से?
वाउ,
नहीं यार, फोटो आई है।
दिदी।
केमा आउनुभएको
अब टाउको ठोक्कला नि फेरि।
बाइकमा।
बाइक त माथिसम्म आउँथ्यो त, ल्यायो भने
बाइक त्यो तलै छोडेर आइयो,
हजुर,
त्यो त तलै छोडेर आइयो। अब
बाइक त यहाँसम्म ल्याउनु दिन्छ त।
म नभए अलिक गर्ने आउँछु नि त।
पर्दैन, त्यति नै त हो नि अब।
अब
गाडी हाम्रो गाडी बाइक
चार्जर
जैसे वैष्णो माता से वो नहीं सीढ़ियां से आते हैं, फिर तिखी पड़ती हैं वैसा। आगे आंटी और
चार्जर
नहीं एक ही
नमस्ते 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 गर त, नमस्ते गर।
मैंने ऐसे करा था, हम वैष्णो माता गए थे ना, तो हमारा 9 देवियों का था ना, वहां पे पानी बोतल लेकर उसको खाली करके फिर वहां से भर के लाई।
चुप्पा चुप्पा चुप्पा
मैंने भी ऐसे किया था। हाँ ठीक किया और क्या, और दो आ गए ये तो
चुप्पा,
लो
बाई बाई।
लो बेटा पकड़ो, अब कुछ नहीं मिलेगा, अब ये देख लो।
बुलाऊं इधर। बेटा कुछ नहीं है, चुपचाप खा लो।
आंटी आप जितना खाओ उतना तोड़ लो। क्यों लेगी?